हेलो एन्ड नमस्ते सबैजनालाई। आज पनि म मेरो 10 days go live च्यालेन्जको 6th day, day 6 चाहिँ मेरो लाइभ सेसन लिएर चाहिँ उपस्थित भइसकेको छु। सो यहाँहरू सबैलाई मेरो यो लाइभ च्यालेन्जमा आज छैटौँ दिनमा स्वागत गर्न चाहन्छु। साथसाथै जतिले मेरो यो लाइभलाई चाहिँ रिप्लेमा हेर्नुहुन्छ है, मिन्स पछि हेर्नुहुन्छ, उहाँहरूलाई पनि मेरो लाइभमा चाहिँ welcome भन्न चाहन्छु। म यो लाइभ च्यालेन्ज चाहिँ म आफूलाई सोसल मिडिया प्लेटफर्ममा अलिकति एक्टिभ गराउन, साथसाथै यहाँहरूलाई पनि यो मैले चाहिँ बिल्ड गर्दै आइरहेको डिजिटल बिजनेसको चाहिँ केही जानकारी अथवा चाहिँ धेरैभन्दा धेरै जानकारी चाहिँ यहाँहरूलाई दिन सकौँ भन्ने उद्देश्यले चाहिँ मैले यो 10 days go live challenge चाहिँ सञ्चालन गरिरहेको छु। सो योभन्दा पहिला, अब सुरु गर्नुभन्दा पहिला मेरो छोटो परिचयबाट सुरुवात गरौँ है, किनभने कतिजनाले त पहिलोपटक मलाई हेर्दै हुनुहुन्छ होला। सो मेरो नाम चाहिँ सुरेश श्रेष्ठ हो। म काठमाडौँमा मेरो परिवारसँग बस्दै आइरहेको छु। मेरो चाहिँ दुईवटा बच्चाहरू छ, एउटा छोरा अनि एउटा छोरी है, 9 इयर्सको छोरा अनि जस्तै 5 इयर्सको छोरी। यसरी चाहिँ म काठमाडौँमा बस्दै आइरहेको छु र विगत केही महिनादेखि चाहिँ मैले यो ग्लोबल डिजिटल बिजनेस चाहिँ सञ्चालन गरिरहेको छु है। यसलाई चाहिँ रन गरिरहेको छु मजाले है, सो बिल्ड गरिरहेको छु मजाले होइन। सो म के भन्न चाहन्छु, I am a proud digital business owner. साथसाथै म चाहिँ यही डिजिटल बिजनेस चाहिँ अरूलाई पनि गर्नको लागि चाहिँ प्रेरित गर्ने, मद्दत गर्ने र हेल्प गर्ने काम पनि गर्दछु। त्यसैले म एउटा डिजिटल बिजनेस मेन्टर पनि हो। सो अगेन यहाँहरू सबैलाई चाहिँ मेरो लाइभमा welcome छ। र आजको मेरो गो लाइभ च्यालेन्जको टपिक रहेको छ time and financial independence through digital business है। यो डिजिटल बिजनेस अथवा कुनै पनि है डिजिटल बिजनेसमा चाहिँ हामीलाई समयको फ्रिडम अथवा इन्डिपेन्डेन्स अथवा चाहिँ फ्लेक्सिबिलिटी भनौँ या त फाइनेन्सियल फ्रिडम अथवा चाहिँ इन्डिपेन्डेन्स चाहिँ यो डिजिटल बिजनेसको माध्यमबाट कसरी प्राप्त हुन्छ भन्ने बारेमा चाहिँ आज हामी यो मेरो लाइभ सेसनमा चाहिँ चर्चा गर्नेछु है। अब सबैभन्दा पहिला अब इमेजिन गरौँ एकछिन होइन, तपाईँहरूले पनि इमेजिन गर्न सक्नुहुन्छ अथवा चाहिँ सोच्न सक्नुहुन्छ। Time flexibility is the real luxury in nowadays है। आजको दिनमा, आजको एरामा अथवा युगमा हामीलाई चाहिँ सबैभन्दा ठुलो लग्जरी भनेको टाइम फ्लेक्सिबिलिटी हो है। सो पहिले पहिले होइन, इन अर्लियर एज होइन, जति समयलाई चाहिँ हामी एक्सचेन्ज गर्थ्यौँ अथवा त्यो समयलाई चाहिँ हामी सदुपयोग गर्थ्यौँ है, अथवा चाहिँ जति धेरै चाहिँ धेरैभन्दा धेरै हार्डवर्क गर्थ्यौँ त्यति नै धेरै रिवार्ड पाउँथ्यौँ अथवा त्यसको प्रतिफल पाउँथ्यौँ भने अहिले त्यो जमाना छैन। अहिले भनेको चाहिँ स्मार्ट वर्कको जमाना छ। सो अहिले चाहिँ हामीले हार्डवर्क, धेरै हार्डवर्क गरिराख्नुपर्ने जमाना होइन यो, तर स्टिल पिपल are doing है। समटाइम्स I do to है, मैले पनि गरिरहेको हुन्छु sometimes. So in digital system है, कस्तो हुन्छ भने your effort get multiplied. हाम्रो यो डिजिटल सिस्टममा चाहिँ हाम्रो जति पनि हामीले चाहिँ एफोर्ट लगाउँछौँ है, हामीले जति पनि मेहनत गर्छौँ त्यो चाहिँ मल्टिप्लाइड हुन्छ कम्पेयर टु है ट्रेडिसनल वर्क अथवा चाहिँ ट्रेडिसनल बिजनेस भनेर भनौँ है। ओके, एउटै हामीले गरेको एउटै एक्सनले चाहिँ होइन working for again and again के, मल्टिपल टाइम्स के। जस्तो म इक्जाम्पल दिन चाहन्छु तपाईँलाई, मैले एउटा रिल बनाएँ अथवा एउटा भिडियो बनाएर राखेँ भने अब त्यो भिडियोलाई चाहिँ मैले लिएर हिँडिराख्नु पर्दैन अथवा सो गरिराख्नु पर्दैन नि त। वान टाइम मैले चाहिँ टाइम इन्भेस्ट गर्छु, वान टाइम मैले मेहनत गर्छु र त्यसलाई चाहिँ मैले डिजिटल सिस्टममा अपलोड गरिसकेपछि होइन, यसले चाहिँ ग्लोबल्ली होइन, ग्लोबल्ली रिच पनि हुने भयो, ग्लोबल्ली चाहिँ काम गरिरहने भयो। सो हामीलाई चाहिँ धेरै टाइमको चाहिँ के त बचत हुने भयो। र यो डिजिटल बिजनेसभन्दा बाहिर यस्तो हुँदैन, एउटै काम हामीले रिपिट रिपिट गर्दै होइन गरिराख्नुपर्ने हुन्छ। So that is the different, that is the flexibility of time. अब फ्लेक्सिबिलिटी अफ टाइम भनेको अथवा चाहिँ भनौँ न फ्रिडम अफ टाइम भनेको केही नगरी बस्ने होइन कि। त्यसैले फ्रिडम अफ टाइम भनेको त हामीले चाहिँ त्यो समयलाई चाहिँ यसरी सदुपयोग गर्ने हो कि हामीले चाहिँ अब काम गरेर अब हामीले चाहिँ डिजिटल्ली काम गर्दाखेरि समयको त हामीलाई बचत हुने भयो, धेरैभन्दा धेरै समयको बचत हुने भयो। त्यो समयलाई चाहिँ हामीले कुनै अर्को प्रोडक्टिभ वर्कमा लगाउन सकियो अथवा चाहिँ युज गर्न सकियो होइन, अथवा कुनै नयाँ कुराहरू सिक्न मन लाग्यो अथवा केही अध्ययन गर्नु मन लाग्यो, केही लर्निङ गर्नु मन लाग्यो भने त्यसमा सदुपयोग गर्न सकियो है। त्यस्तै हाम्रो फ्यामिलीलाई चाहिँ त्यो टाइम हामीले चाहिँ फ्यामिलीसँग स्पेन्ड गर्न सकियो होइन, अनि त्यस्तै आफ्नो बच्चाहरूसँग स्पेन्ड गर्न सकियो होइन। यसरी चाहिँ टाइम फ्रिडम भनेको एक्ज्याक्टली त्यो हो है। अब कुरा गरौँ होइन, जस्तो अब यसमा चाहिँ मैले किन यो बिजनेस गरेको भन्ने कुरा पनि यहाँनिर जोड्नु मन लाग्यो मलाई होइन। सबैभन्दा मुख्य कुरा भनेको यसमा चाहिँ टाइम फ्लेक्सिबिलिटी हुने अथवा चाहिँ लोकेसन फ्लेक्सिबिलिटी हुने है। हामीले चाहिँ जहाँबाट पनि काम गर्न मिल्ने होइन, अनि त्यस्तै धेरै कामलाई पनि हामीले छोटो समयमा गर्न सकिने। मैले एउटा इक्जाम्पल त भर्खरै दिएँ है। जस्तै अहिले डिजिटल एजमा फर इक्जाम्पल एउटा टिचरले होइन आफ्नो अब लर्निङ चाहिँ मेटेरियल, अब आफ्नो टिचिङ मेटेरियललाई चाहिँ भिडियोमा बनाएर चाहिँ उसले चाहिँ प्रेजेन्ट गर्न सक्छ अथवा चाहिँ त्यो चाहिँ वर्ल्ड वाइड पनि हुनसक्छ है। त्यो प्रेजेन्ट भनेको त्यो चाहिँ बारम्बार त्यही कुरालाई चाहिँ उसले प्रेजेन्ट गरिराख्नु पर्दैन फिजिकल्ली है, किनभने यो त डिजिटल एज हो। सो डिजिटल बिजनेसमा पनि हुने त्यही नै हो एक्ज्याक्टली है। हामीले एकचोटि मेहनत गऱ्यो भने त्यसले चाहिँ हामीले चाहिँ धेरै समयसम्म चाहिँ त्यसैले चाहिँ हामीले चाहिँ त्यसलाई त्यो आफ्नो चाहिँ प्रडक्टलाई अथवा त्यो हाम्रो चाहिँ प्रोडक्टिभिटीलाई होइन हामीले चाहिँ प्रयोग गरिरहनु, पुनः पुनः प्रयोग गरिराख्न पाइने भयो है। यस्तो कारणले गर्दा पनि अहिलेको डिजिटल एजमा चाहिँ यो डिजिटल बिजनेस गर्नु चाहिँ एकदमै फाइदाजनक छ है। र यो एउटा कुरो थियो भने अर्को भनेको तपाईँको जस्तै अब प्लान बीको रूपमा जस्तै हामीलाई एउटै इन्कम सोर्सले चाहिँ अहिलेको जमानामा चाहिँ हाम्रो लाइफ सस्टेन हुन गाह्रो छ होइन। अब यो महँगी यति धेरै बढेको छ है, अब हाम्रो त धेरै ठाउँमा चाहिँ हाम्रो एक्सपेन्सेस हुन्छ नि त होइन, धेरै ठाउँमा विभिन्न किसिमको बिल्सहरू हुन्छ है, त्यो हामीले पे गर्नुपर्ने हुन्छ। त्यसैले अब हाम्रो कुनै जब अथवा कुनै एउटा मात्र बिजनेसले त्यो चाहिँ फुलफिल नहुन सक्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा प्लान बी अथवा चाहिँ सेकेन्ड सोर्स अफ इन्कमलाई चाहिँ अलवेज चाहिँ होइन सोच्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। अनि त्यो सोच्ने, त्यो विचार गर्ने अथवा त्यो second source of income build गर्ने, प्लान बी बिल्ड गर्ने भनेको जब हामीलाई समस्या पर्न थाल्छ नि तब बिल्ड गरेर हुँदैन है। त्यो त बिल्ड गरेर हामी त आजको भोलि नै त हामीले त त्यसबाट रिजल्ट त पाउन सक्दैनौँ, कुनै पनि कुराबाट हामीले रिजल्ट पाउन सक्दैनौँ। सो जब हामी स्टेबल चलिरहेको छौँ, किनभने हु नोज the future होइन, फ्युचरमा के हुन्छ के हुँदैछ भन्ने कुरा त थाहा हुँदैन। त्यसैले हामी अहिले स्मुथली चलिरहेको बेलामा चाहिँ हामीले प्लान बीलाई अथवा चाहिँ सेकेन्ड सोर्स अफ इन्कमलाई चाहिँ बिल्ड गर्दै लग्यौँ भने जब हामीलाई अप्ठ्यारो, गाह्रो अथवा चाहिँ त्यस्तो किसिमको सिचुएसन आएको बेलामा चाहिँ त्यो प्लान बीले अथवा सेकेन्ड सोर्स अफ इन्कमले चाहिँ है हामीलाई चाहिँ धेरै मद्दत गर्नेछ। सो अब त्यस्तै रह्यो फिजिकल प्रेजेन्स पनि गर्नु पर्दैन यो डिजिटल बिजनेसमा धेरै जसो है। अब भर्खरै पनि कुरा भयो होइन, traditional income depends on physical availability है। अब त्यसमा त हामी फिजिकल्ली चाहिँ उपस्थित हुनु पर्यो भने यो डिजिटल बिजनेसमा चाहिँ हामीलाई फिजिकल्ली उपस्थित हुनु पनि जरुरी छैन। हामी कुनै एक ठाउँमा बसेर, कुनै एउटा रुममा बसेर अथवा कुनै पनि ठाउँमा बसेर चाहिँ हामी ग्लोबल्ली रिच हुन सक्छौँ, ग्लोबल्ली सबैको सामु चाहिँ हामी पुग्न सक्छौँ र हामीले चाहेको कुराहरू चाहिँ सबैजनालाई सेयर गर्न सक्छौँ। त्यस्तै मल्टिपल स्ट्रिम अफ सपोर्ट होइन, इन्स्टेड अफ सोर्स होइन। अब त्यस्तै रह्यो depending on only one stream is in today's world भनेको चाहिँ एकदमै गाह्रो कुरा हो अथवा चाहिँ मूर्ख कुरा नै हो भन्दा पनि भने हुन्छ होइन। त्यही माथि पनि हाम्रो जस्तो कन्ट्रीमा जुन चाहिँ पोलिटिकल्ली अनस्टेबल कन्ट्री हो हाम्रो, साथसाथै हाम्रो देशमा चाहिँ कुन बेला कहिले आन्दोलन हुन्छ अथवा चाहिँ कुन बेला चाहिँ अब के हुन्छ भन्ने कुरा थाहा हुन्न। त्यस्तै अब नेचुरल डिजास्टरहरू पनि भइरहेको हुन्छ है, अब बाढी पहिरो आइरहेको हुन्छ होइन, भूकम्पहरू गइरहेको हुन्छ। यस्तो बेलामा फिजिकल बिजनेसहरू भनेको सटडाउन गर्नुपर्ने सिचुएसन हुन्छ। तर यो डिजिटल बिजनेस भनेको कहिले पनि सटडाउन गर्नु पर्दैन है, यो चाहिँ अलवेज ओपन हुन्छ, अलवेज रन हुन्छ। त्यसमा पनि हाम्रो बिजनेसमा त थाउजन्ड्स अफ पिपलले युज गरिराख्नु भएको है, सक्सेसफुल्ली चाहिँ युज गरिराख्नु भएको यो एउटा प्रुभेन सिस्टम छ, प्रुभेन अटोमेसन सिस्टम छ। त्यही सिस्टमलाई युज गरेर चाहिँ विभिन्न व्यक्तिहरू, हजारौँ व्यक्तिहरूले चाहिँ यो बिजनेस मार्फत चाहिँ सफलता प्राप्त गरिसक्नु भएको छ होइन। यसको धेरै उदाहरणहरू चाहिँ हामी दिन सक्छौँ। मेरो यो 10 days go live challenge सकिएपछि चाहिँ म तपाईँहरूलाई चाहिँ यो बिजनेसमा धेरै ठुलो सफलता प्राप्त गरिसक्नुभएका केही दिग्गज व्यक्तित्वहरूलाई पनि मेरो लाइभ सेसनमा चाहिँ ल्याउने कोसिस गर्नेछु अथवा मेरो त्यो प्लान रहेको छ। डेफिनेटली उहाँहरूले पनि मलाई सपोर्ट गरेर आउनुहुनेछ भन्ने मलाई लाग्छ है। सो अब यो अर्को कुरा गरौँ, जस्तै फाइनेन्सियल इन्डिपेन्डेन्सको कुरा गर्दाखेरि जस्तै स्टे एट होम प्यारेन्ट्स अथवा प्यारेन्ट्स भन्दा पनि स्टे एट होम ममहरूको कुरा गरौँ। हाम्रो जति पनि स्टे एट होम ममहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्नो करियरलाई ब्रेक गरेर आफ्नो बच्चाको लागि, आफ्नो परिवारको लागि भनेर होइन, करियरलाई ब्रेक गरेर चाहिँ आफ्नो जब, जागिर अथवा के हो बिजनेस व्यवसायलाई छोडेर उहाँहरूको लागि, परिवार र बच्चाको लागि चाहिँ टाइम दिएर चाहिँ घरमै बसेर चाहिँ घरमा अथवा बच्चाहरूको सेवा गरिराख्नु भएको हुन्छ। र उहाँहरूलाई पनि कस्तो हुन्छ भने आफ्नो खाली रहेको केही टाइममा दिनमा 1-2 घन्टा, 2-4 घन्टा टाइम त भइ नै हाल्छ है। त्यो टाइममा चाहिँ केही गर्न पाए हुन्थ्यो होइन, जसले गर्दा चाहिँ म इन्डिपेन्डेन्स हुन सकौँ होइन। मैले चाहिँ अब पैसाको लागि चाहिँ अरू कसैसँग चाहिँ हात फैलाउनु नपरोस्, माग्नु नपरोस्, अथवा त्योभन्दा पनि अथवा चाहिँ उहाँलाई चाहिँ आफ्नो हस्बेन्डलाई चाहिँ केही फाइनेन्सियली सपोर्ट गर्न पाए हुन्थ्यो भन्ने त लाग्छ नि त। हो, जस्तो जसले चाहिँ त्यस्तो सोच राख्नुभएको छ उहाँहरूको लागि पनि यो प्लेटफर्म चाहिँ पर्फेक्ट हुनसक्छ भन्दा पनि धेरैजना हाम्रै टिममा पनि, मेरै टिममा पनि धेरैजना त्यस्तो ममहरूले चाहिँ यो बिजनेसलाई चाहिँ एकदम सक्सेसफुल्ली चाहिँ रन गरिराख्नु भएको छ। सो त्यस्तो ममहरूलाई पनि म मेरो लाइफमा चाहिँ लिएर आउनेछु है। मेरो यो चाहिँ 10 days go live challenge सकिएपछि है तपाईँहरूले चाहिँ स्टे ट्युन गर्दै गर्नुहोला है। सो यसरी चाहिँ यो डिजिटल बिजनेसले चाहिँ यो मैले बिल्ड गरिरहेको अथवा मैले चाहिँ रन गरिरहेको डिजिटल बिजनेसले चाहिँ टाइम र फाइनेन्सियल इन्डिपेन्डेन्स चाहिँ मजाले दिइरहेको हुन्छ। जस्तै मैले पनि अहिले धेरै टाइमहरू पाइरहेको छु, तपाईँहरूले मेरो भिडियोहरू देख्नुहुन्छ, मेरो कन्टेन्टहरूमा देख्नुहुन्छ, म चाहिँ कति धेरै समयहरू चाहिँ समय चाहिँ मेरो बच्चासँग, मेरो परिवारसँग बिताइरहेको हुन्छु, रमाइलो गरेर बिताइरहेको हुन्छु होइन। त्यसैले तपाईँहरू पनि टाइम फ्रिडम चाहनुहुन्छ अथवा चाहिँ फाइनेन्सियल इन्डिपेन्डेन्स चाहनुहुन्छ भने है यो बिजनेसको बारेमा तपाईँहरू यो बिजनेसमा जोडिन सक्नुहुन्छ होइन। तपाईँहरूलाई चाहिँ always welcome to the team भन्न चाहन्छु म। साथसाथै हामीले चाहिँ तपाईँहरूलाई यो बिजनेसमा कोही पनि जोडिन चाहनुभयो भने उहाँलाई चाहिँ अलवेज हामीले चाहिँ के त मद्दत गर्ने रहेको हुन्छौँ है। हाम्रो काम भनेको नै उहाँहरूलाई चाहिँ स्टेप बाई स्टेप गाइड गर्ने हो है। सुरुमा बिजनेस सेटअप गर्ने देखि लिएर गएर होइन, अलवेज कन्टेन्टहरू कसरी क्रिएट गर्ने होइन, यस्ता सबै कुराहरूमा चाहिँ हामी गाइड गर्छौँ होइन, मोटिभेसन गर्छौँ। हाम्रो जो विभिन्न टिम, अब यो जुम सेसनहरू पनि हुन्छ विकली, जहाँ चाहिँ हाम्रो टिमको मिटअप भइरहेको हुन्छ र यो टिममा चाहिँ हामीले चाहिँ एकअर्कालाई चाहिँ मद्दत गर्ने होइन, एकअर्कालाई चाहिँ विभिन्न आफ्नो एक्सपिरियन्सहरूदेखि लिएर गएर आफ्नो आफूलाई चाहिँ लागेको नयाँ स्ट्रेटेजीहरू सेयर गरेर चाहिँ हामीले चाहिँ सँगसँगै अगाडि बढ्ने चाहिँ काम हुन्छ है। यसरी चाहिँ हामी यो बिजनेसलाई चाहिँ रन गरिरहेको हुन्छौँ अथवा चाहिँ बिल्ड गरिरहेको हुन्छौँ। जस्तै जहिले अरूलाई चाहिँ टिमले के गर्छ भने जहिले अरूलाई चाहिँ इन्सपायर गर्ने चाहिँ काम गरिरहेको हुन्छ है। कतिपय सिचुएसनमा जस्तै यो बिजनेसमा कतिले चाहिँ यो बिजनेस बाहेक अरू काम पनि गर्नुहुन्छ, अरू जब पनि गर्नुहुन्छ। कतिजना ब्याङ्कर्सहरू हुनुहुन्छ होइन, कतिजना नर्सहरू हुनुहुन्छ, from the different professions to अब diverse professions to diverse locations भनेर भनौँ होइन, विभिन्न ठाउँबाट, not only inside the country होइन, वर्ल्ड वाइड सबै ठाउँबाट चाहिँ विभिन्न प्रोफेसनको व्यक्तिहरू चाहिँ यो बिजनेसमा चाहिँ यो बिजनेसलाई चाहिँ रन गरिराख्नु भएको छ है। सो हामीले विभिन्न प्रोफेसनको व्यक्तिहरूबाट चाहिँ विभिन्न कुराहरू चाहिँ उहाँहरूले आफ्नो लाइफ जर्नी सेयर गर्नुहुन्छ होइन, अथवा चाहिँ आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नुहुन्छ। त्यसलाई चाहिँ हामीले इन्सपिरेसनको रूपमा लिन्छौँ र त्यसबाट हामीले धेरै कुराहरू सिक्न पाउँछौँ र त्यही कुराहरू सिक्दै गएर नै हामी अगाडि बढ्दै जाने हो यो बिजनेसमा। सो अब यो फाइनेन्सियल अर्निङ्स भन्ने कुरा त अलगै भयो होइन, त्यो अर्निङ्स त हुन्छ नै, सबैजना केही पैसा कमाइ हुन्छ, म कमाउँछु भनेर पनि आउने हो यसमा। त्यो बाहेक यसमा त्यो आफ्नो ठाउँमा हुन्छ, तर त्यो बाहेक चाहिँ यसमा चाहिँ हामीले चाहिँ धेरैभन्दा धेरै नयाँ कुरा सिक्न पाउने, डेली अनि हाम्रो चाहिँ ग्रोथ भइराख्ने होइन, त्यो चाहिँ हाम्रो स्किल्सहरू चाहिँ बढ्दै जाने त्यो हुन्छ होइन। जस्तो अब विभिन्न प्रोफेसनका व्यक्तिहरू हुनुहुन्छ र यो बिजनेस गर्नलाई चाहिँ अब भनिन्छ कतिजना डक्टर, नर्स, इन्जिनियर होइन, अब यस्तोहरूले चाहिँ गर्नुभएको छ भन्दाखेरि मेरो त त्यस्तो प्रोफेसन छैन, मेरो त्यस्तो क्वालिफिकेसन छैन, मेरो त्यस्तो एजुकेसन छैन भन्ने पनि सोच हुन्छ कतिजनालाई।
तर जब हामी यो अनलाइन प्लेटफर्म भनेको यस्तो प्लेटफर्म हो कि यहाँ नभएको केही कुरा पनि हुँदैन है। त्यसैले यहाँबाट चाहिँ हामीलाई यो बिजनेस गर्नुको लागि त पहिला कुनै पनि किसिमको चाहिँ पास्ट ब्याकग्राउन्डको चाहिँ अथवा पास्ट हिस्ट्री हुन्छ नि त हाम्रो होइन, पास्ट ब्याकग्राउन्ड हुन्छ, त्यसको कुनै पनि आवश्यकता पर्दैन। किनभने यहाँनिर सबै कुराहरू चाहिँ स्क्रच लेभलदेखि नै हामीले चाहिँ भिडियो बेस्ड ट्रेनिङमा चाहिँ सिकाइन्छ। सो it's very easy है। अलिकति चाहिने यसमा भनेको बेसिक इङ्ग्लिस चाहिँ चाहिन्छ है। कतिजना त बेसिक इङ्ग्लिस पनि अलिक कमजोर भएकोहरूले पनि यो बिजनेसलाई रन गरिराख्नु भएको छ। त्यसको लागि पनि विभिन्न टुल्सहरू चाहिँ अभाइलेबल छ है, किनभने भिडियो बेस्ड ट्रेनिङहरू प्रायः इङ्ग्लिसमा हुन्छ है। हुन त अहिले अरू ल्याङ्ग्वेजमा पनि आउन थालिसकेको छ, तर पनि ती बाहेक अरू अहिले विभिन्न एआई टुल्सहरू छ। एआई टुल्सहरूको युज गरेर पनि होइन ल्याङ्ग्वेजलाई हामीले कन्भर्ट गरेर चाहिँ हामीले चाहेको ल्याङ्ग्वेजमा चाहिँ त्यो भिडियोलाई चाहिँ हेर्न सक्छौँ है, अथवा चाहिँ लर्निङ गर्न पनि सक्छौँ। अब अर्को कुरा भयो, अब लोकेसनको कुरा गर्दाखेरि होइन, अब फ्रिडम सँगसँगै लोकेसन पनि फ्रिडम हुने भयो। यसमा हामीले चाहिँ यो बिजनेसलाई चाहिँ जहाँसुकैबाट पनि रन गर्न सक्छौँ है। जस्तै अब हामी ट्राभलिङ गर्दैछौँ होइन, अथवा चाहिँ कतै भिजिटमा जाँदैछौँ होइन भने पनि यो बिजनेसलाई चाहिँ हामीले रन गर्न सक्छौँ। यी कुराहरू त मैले पहिले पनि भनेको छु, किनभने यो बिजनेस भनेको हामीले एउटा मोबाइल र इन्टरनेट भयो भने मजाले रन गर्न सकिने बिजनेस हो। सो मोबाइल चलाउन जाने भने त यो बिजनेस रन गर्न मजाले सकिन्छ है। हाम्रो पकेटमा नै हाम्रो बिजनेस चाहिँ गइरहेको हुन्छ हामी सँगसँगै। सो हामी जहाँ गए पनि त्यहीँबाट चाहिँ हामीले यो बिजनेसलाई चाहिँ रन गर्न सक्छौँ होइन। जस्तै हामीले गर्नुपर्ने काम, यो बिजनेसलाई हामीले रन गर्दाखेरि गर्नुपर्ने काम भनेको हामीले मोबाइलबाट गर्ने हो। सो हाम्रो साथमा मोबाइल छ, इन्टरनेट छ, यो त भइ नै हाल्छ। त्यो भयो भने हामी जहाँसुकै गएर पनि हाम्रो काम चाहिँ हामी मजाले गर्न सक्ने भयो है। त्यस्तै यो फिजिकल बिजनेसमा चाहिँ अब बिजनेसको चाहिँ अब बिजनेसमा चाहिँ लस हुने यस्तो विभिन्न किसिमको डर अथवा चाहिँ चिन्ता पनि हुन्छ र रियालिटीमा त्यो हुन पनि सक्छ भनेदेखि यो डिजिटल बिजनेसमा चाहिँ त्यस्तो हुने चान्स चाहिँ एकदमै कम हुन्छ, किनभने हाम्रो बिजनेसमा चाहिँ एउटा प्रुभेन सिस्टम भएको हुनाले यो भनेको प्रुभेन सिस्टम हो, प्रमाणित चाहिँ एउटा प्रणाली छ, सिस्टम छ, जसलाई चाहिँ हामीले चाहिँ अलिकति पोजिटिभ माइन्डसेट राखेर होइन, अलिकति लर्निङ एटिट्युड राखेर त्यसलाई चाहिँ हामीले आत्मसात गर्दै अगाडि बढ्यौँ भनेदेखि होइन डेफिनेटली हामीले चाहिँ यो बिजनेसमा चाहिँ सफलता प्राप्त गर्ने चान्स चाहिँ एकदमै हाई हुन्छ र अर्निङ पोटेन्सियल पनि यो बिजनेसमा चाहिँ धेरैभन्दा धेरै हुन्छ। सो हाम्रो बिजनेसमा पनि यदि तपाईँहरूले मलाई फलो गर्नुभएको छ भने हेरिराख्नु भएको होला होइन, विभिन्न व्यक्तिहरूले चाहिँ एकदमै विभिन्न किसिमको सफलताहरू प्राप्त गरिसक्नु भएको छ होइन, र डे बाई डे ग्रोथ भइरहेको छ उहाँहरूको, विभिन्न किसिमको माइलस्टोनहरू एचिभ गर्नुभएको छ। अनि त्यसलाई चाहिँ हामीले चाहिँ सँगै सेलिब्रेट गरिरहेका हुन्छौँ सधैँ होइन, सबैजनाले मिलेर सेलिब्रेट गरिरहेका हुन्छौँ, त्यो कुरा पनि देखिराख्नु भएको होला। सो यदि मैले यो बिजनेस गर्न सक्छु अथवा अरू कसैले यो बिजनेस गरेर सफलता प्राप्त गर्न सक्छ भने अनि why not you, तपाईँले किन गर्न सक्नुहुन्न, स्योर गर्नु। तर यसमा चाहिँ के हुनुपर्छ भने एउटा लर्निङ माइन्डसेट हुनुपर्छ र पोजिटिभ माइन्डसेट र I can do it भन्ने खालको चाहिँ एटिट्युड चाहिँ हुनुपर्छ है। त्यति भयो भने होइन, एउटा बोल्ड एक्सन हामीले लियो भने चाहिँ यो बिजनेसलाई चाहिँ हामीले मजाले चाहिँ रन गर्न सकिन्छ है। अब यसमा चाहिँ मैले भने हरेक किसिमको ब्याकग्राउन्डको व्यक्तिहरूले चाहिँ यो बिजनेस गर्न सक्ने नै हुने भयो। अब धेरै जसो अब तपाईँको अब हाउसवाइफहरूले पनि, धेरै हाउसवाइफहरूले यो बिजनेसलाई रन गरिराख्नु भएको छ, अरू विभिन्न प्रोफेसन टिचरहरूले गरिराख्नु भएको छ, इन्जिनियरहरूले गरिराख्नु भएको छ, इभन रिटायर पर्सनहरूले पनि गर्नुभएको छ र अब स्टुडेन्टहरूले पनि यो बिजनेसलाई चाहिँ रन गरिराख्नु भएको छ है। जो स्टुडेन्टहरू हुन्छ उहाँहरू पनि यो अहिलेको डिजिटल एजमा एकदमै धेरै उहाँहरूको एट्र्याक्सन छ। सो उहाँहरूले पनि यो बिजनेसलाई चाहिँ मजाले रन गरिराख्नु भएको छ र सफलता पनि प्राप्त गरिरहनु भएको छ भनेर मैले भन्न चाहेँ। र यसमा हामीले खास गर्नुपर्ने भनेको चाहिँ अट्र्याक्सन मार्केटिङ हो यो बिजनेसमा है। यो अट्र्याक्सन मार्केटिङ गर्दाखेरि चाहिँ हामीले विभिन्न कन्टेन्टहरू बनाएर, कन्टेन्टको मार्फत, कन्टेन्ट भन्नाले अब भिडियोज, रिल्स है, अनि त्यस्तै विभिन्न पोस्टहरू बनाएर चाहिँ हामीले चाहिँ अट्र्याक्सन मार्केटिङ गर्ने हो। र यो अट्र्याक्सन मार्केटिङ भन्ने बित्तिकै चाहिँ मान्छेहरूले चाहिँ अलिक गाह्रो काम हो कि भन्ने सोच्नुहुन्छ, यो त्यस्तो गाह्रो केही पनि हुँदैन। यहाँ चाहिँ हामीले सामान्य किसिमको चाहिँ मार्केटिङ गर्नुपर्छ, जुन चाहिँ हामीलाई भिडियो बेस्ड ट्रेनिङमा चाहिँ पुरै सिकाइन्छ है।
मैले चाहिँ एकछिन चाहिँ यहाँनिर कमेन्ट्सहरू लिन चाहेँ होइन। अनुष्का श्रेष्ठले चाहिँ लाइभ हेर्दै हुनुहुन्छ है, ऊ मेरो छोरी हो, हेरिरहेको छ, दमौलीदेखि हेरिरहेको होला सायद होइन। कमेन्ट्समा केही त लेखेको छैन उसले। त्यस्तै लक्ष्मी बिकेजीले वाचिङ लाइभ सर भन्नुभएको छ, thank you for watching live Lakshmiji है। त्यस्तै बबिता पौडेल म्यामले पनि लाइभ हेरिरहनु भएको रहेछ है, thank you ma'am, thank you for watching me live. अनि त्यस्तै रोशनी थापाजीले पनि वाचिङ लाइभ भनेर भन्नुभएको छ, thank you for watching me live. अब फेरि म एकछिनपछि अरू कमेन्ट्सहरू लिउँला, अहिलेलाई यति नै हो कमेन्ट्स। आज मेरो लाइभमा थोरै मात्र व्यक्तिहरू जोडिरहनु भएको रहेछ है। Let's see, सबैजना बिजी हुनुहुन्छ होला आफ्नो आफ्नो काममा है। सो आजलाई चाहिँ म लाइभ यति नै गर्न चाहन्छु है, भोलि अर्को टपिक लिएर आउनेछु है। सो सी you tomorrow है। आज चाहिँ म मेरो लाइभबाट चाहिँ बिदा हुन चाहन्छु। Stay safe and bye bye.